त्यो ट्रेनिङमै मात्र सीमित भएको छ क्या। र त्यसलाई चाहिँ त्यसरी सीमित नबनाऊ क्या, अब फैलाउँ। तपाईँहरूलाई त हामीले एक महिनासम्म एउटा पोखरीमा पौडी खेल्न मात्र सिकाइदिएको मात्रै हो। तपाईँलाई पोखरीमा लगेर हालिदिएको छ, अब तपाईँ पोखरीमै सधैँभरि त्यहीँ डुब्नुहुन्छ अथवा पोखरीबाट पार गर्नुहुन्छ, तपाईँहरूको चोइसमा भर पर्छ। अब आफैले आफैलाई बदल्नुहोस्, आफैले आफैलाई सोच्नुहोस् र अहिलेको यो बदलिँदो समय र बदलिँदोमा हामी आफै पनि बदलिनौँ भने हामीलाई अरू कसैले बदल्दैन क्या। हामी के गर्छौँ भने अरूले सिक्यो भने म पनि सिक्छु, त्यस्तो होइन नि त। म सिक्छु, आफ्नो तरिकाले सिक्न पऱ्यो नि त नि। हामीमा त्यो भावनाहरू छैन। र अब हामी सकारात्मक तरिकाले अगाडि बढ्नुहोस् र आफ्नो यो समयलाई, बहुमूल्य समयलाई चाहिँ खेर नफाल्नुहोस्, राम्रो ठाउँमा लगानी गर्नुहोस् भन्ने सन्देश सम्पूर्ण भाइ बहिनीहरूलाई दिँदै हाम्रो ट्रेनर तपाईँहरूलाई एक महिनासम्म सहजीकरण गर्नुभयो। जुन सहजीकरण गर्ने क्रममा तपाईँहरूमाथि केही नराम्रा कुराहरू पनि प्रस्तुत हुन सक्छ। सिकाउने क्रममा तपाईँलाई त्यस्तो केही अप्ठ्यारो लाग्यो होला, आफ्नो केही छोटो भनाइ राख्नुको लागि म अनुरोध गर्न चाहन्छु।
सबैजना नमस्कार, मेरो नाम तीर्थराज श्रेष्ठ। म चाहिँ ओखलढुङ्गाबाट ट्रेनरको रूपमा ट्रेनिङ दिन आइरहेको। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ होइन? अब एक महिनादेखि मेरो ट्रेनिङ दिँदै आइरहेको छु तपाईँहरूलाई। अबको भविष्यमा के गर्ने प्लान छ अब यो ट्रेनिङ लिएर होइन? अब यत्तिकै छोड्नुहुन्छ त जस्तो लाग्दैन मलाई, अब केही गर्नुहुन्छ जस्तै लागिरहेछ। अब त्यो त तपाईँहरूको आफ्नै मनमा होला। अब यतिमै छोड्ने विचार छ कि यहाँदेखि अझै माथि जाने विचार छ तपाईँहरूको होइन? अब यतिसम्म चाहिँ अब मैले सिकाइदिएको छु एक महिनासम्म। अब यहाँदेखिको तपाईँहरूको के छ विचार? अब यतिमै छोड्नुहुन्छ कि के गर्नुहुन्छ होइन? त्यो त अब मेरो केही भनाइ भएन। अनि यसै गरी पछि पछि फेरि अरू लेभल 2 3 गर्दै जानुहुन्छ कि यत्तिकै छोड्नुहुन्छ होइन? अब सबैजना त फेरि सबैजनाले यसै मात्रै त ध्यान नदिनु होला, कसैको के होला कसैको के होला, कसै कसै त ध्यान दिने नै हुन्छ होला यसको लागि। यति भन्दै अब मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रा प्रशिक्षकज्यू, तपाईँहरूले एक महिनासम्म हाम्रो सहभागीहरूलाई प्रशिक्षण दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँको तर्फबाट र हाम्रो तर्फबाट पनि एज अ उहाँलाई पनि म आफैले ट्रेनरको रूपमा उत्पादन गरेको हो। तपाईँहरूले पनि के सोच्नु पऱ्यो भने मैले यहाँ सिकेपछि हामी पनि एज अ ट्रेनरको रूपमा काम गर्न सकौँ न। तपाईँको मानिलिउँ अर्को कार्यक्रम आयो भने ओखलढुङ्गाबाट बोलाउने हो त उहाँलाई, तपाईँले सिक्नु भएको छ नि त होइन, तपाईँहरू पनि ट्रेनर गर्नु पऱ्यो नि त। त्यही भएको हुनाले आफूले जुन काम गर्दा पनि हुन्छ, तर हाम्रा बुढापाकाले भन्ने गर्थे काम जुनसुकैमा सम्भावना छ, तर हामी भन्छौँ कुनै पनि क्षेत्रमा सम्भावना हुँदैन, सम्भावना हुने गरी औँलामा गनिने गरी काम गर्नुपर्छ भन्छ हामी क्या। त्यसै गरी जुन क्षेत्रमा हो त्यस क्षेत्रमा अगाडि बढ्ने भने पक्कै पनि सफलता पाइन्छ। र यसै गरी हाम्रो यस ट्रेनरको रूपमा, मेन ट्रेनरको रूपमा आउनुहुने शङ्कर श्रेष्ठज्यूलाई पनि आफ्नो केही भनाइराख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म शङ्कर बाटा श्रेष्ठ, मेरो स्थायी वासस्थान भक्तपुर। म तपाईँहरूको एज अ मेन टेक्निसियनको रूपमा तपाईँहरूलाई केही मैले भोगेका र मैले जानेका कुराहरू तपाईँहरूलाई हिजो पनि मैले आधी आधी जस्तो कुरा भनिसकेको छु। मैले भोगेको मेरा सुखका दिन र मेरा दुःखका दिनको बारेमा धेरै कुरा बताइराख्न नपर्ला। र उहाँ अघि हाम्रो दिदीले भन्नु भएको जस्तै यो आज तपाईँहरूले काम सिक्नुभयो, सिप सिक्नुभयो, भोलि पनि जहाँ आज सिकेर यो आज समापन भयो, आज नै यो विषयलाई सबै टुङ्ग्याएर ए केही हुँदैन यो यसमा भन्ने कुरा त्यो दिमागबाट हटाउनु। किनभने जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तै हुन्छ यो। जहाँ तपाईँले लगानी गर्नुभयो, थोरै लगानीबाट पनि धेरै मोटो रकम कमाउन सकिने तपाईँहरूलाई हामीले सिप दिएका छौँ है।
र हाम्रो बागमती युवा परिषद हेटौँडा र हाम्रो टोखा ओर्लिङको सहकार्यमा तपाईँहरूलाई यो तालिम हामीले दिइराखेको छौँ। मैले भने नि, मैले काम गरेको 15 वर्ष भयो। 15 वर्षमा मैले भोगेका कुराहरू तपाईँहरूलाई मैले हिजै सेयर गरिसकेँ। यस्तो हुन्छ, यस्तो हुन्छ, सबै ठेकदारहरू राम्रा पनि हुँदैन। तपाईँहरूलाई ओजेटी नगरिकन तपाईँहरूले यो काम पूर्ण रूपमा गर्न सक्नुहुन्न है। यो बोर्डको भरमा मात्र काम गर्नु नथाल्नु हो भने तपाईँहरूलाई के हो, कसो हो, कहाँ के भन्ने मात्र हुन्छ। तपाईँहरूले यो गर्ने भनेको जुन हाम्रो पहिला पहिलाको पुरानो घरहरू हुन्छ नि, अब यसको बारेमा मात्र थोरै थोरै नलेज मात्रै दिएको हो। तार यसरी जोड्नुपर्छ, स्विच यसरी जोड्नुपर्छ भनेर मात्र जुन सानो सानो कुरा हुन्छ नि, नर्मल नर्मल कुराहरू, त्यसको ज्ञान दिएको हो क्या। अब यस सम्बन्धी डिपली जानकारी लिने हो भने ओजेटी नगरिकन तपाईँहरू कुनै पनि फिल्डमा के अरे राम्रो बन्न सकिँदैन क्या। त्यही भएर ओजेटी चाहिँ कम्पलसरी सके आफ्नो तर्फबाट, नसके अब यहाँ प्रायः सबैको यो धान रोपिसकेपछि काम कसैको हुँदैन हो। प्रायः लेडिजलाई अलिकति गाह्रो होला, प्रायः जेन्ट्स भनेको बाहिर जाने, कमाउने, आउने, खाने भन्ने मात्र हाम्रो नेपाली समाजमा त्यो छ। तर लेडिजले पनि गर्न सके के छैन भन्ने कुरा हुन्छ। हाम्रो पेप्सी कोलाको एकजना म्याडम हुनुहुन्छ, इन्दु बास्तोला भनी, उहाँ महिनाको 3 लाख कमाउनु,
सँगै एउटा दुईवटा फोटो नि खिच्छ नि, सँगै भिडियोसँगै मिल्छ नि।
उहाँ काम गरेको 18 वर्ष भयो। उहाँले र मैले सँगसँगै।
यतातिर जाउँ फोटो पनि खिच्छ।